म एउटा कहानी लेख्दैछु प्रेमको अन्त्य भएको, म एउटा कहानी लेख्दैछु प्रेमको अन्त्य भएको, रुवाएर एक प्रेमीलाई संसार छोडी गएको, संसार छोडी गएको।
पहिलोचोटि गीतका यी शब्दहरू लेख्दा जीवनमा चञ्चल रसहरू भरिएका थिए। यिनी शब्दमा उनले सङ्गीत भरे। पुस महिनाको अन्तिम चिसो छिचल्दै सूर्यका किरणसँगै भर्खरै तङ्ग्रन लागेको थियो काठमाडौँ। बिहानी सिरोटेका चिसा स्पर्शहरूमा ठोक्किँदै ठोक्किँदै हामी सूर्यविनायक स्थित कटुन्जे पुग्यौँ। सहरको कर्कशदेखि अलि टाढा सानो फुलबारी अनि करेसाले सजिएको उनको घर टिनका पाताले घेरिएको छ। साँगुरो गल्लीमा एकछिन हिँडेपछि टिनकै पाताको गेट खुल्यो। घरको माथिल्लो तला अझै निम्जिएको छैन। कलाकारिता गर्दा गर्दै कमाएको पैसाले जोडेको यो एक टुक्रा जमिनमा घर त ठडाउन सके, तर सिँगार्दा सिँगार्दै घनश्याम आफै थला परेका छन्। साँगुरो कोठामा थरीथरीका प्रमाणपत्र, प्रशंसापत्र अनि पुरस्कारहरूले लपक्कै छोपिएको भित्तामुनि एउटा खाटमा पल्टिएको पनि महिनौ बितिसक्यो। सिमेन्टको भित्तामा झुन्डिएको एउटा तस्बिरमा सर्लक्क परेका प्रचण्डको मिठो मुस्कान छ। त्यो तस्बिरका वास्तविक मान्छे घनश्याम गौतम हुन्, जो लामो समयदेखि क्यान्सरसँग लडिरहेका छन्। 2051 सालतिर रेडियो नेपालमा सुनिने हातोमालोमा गुन्जिने एउटा कलिलो आवाज नै घनश्यामको थियो। त्यति बेला उनी 11 वर्षका मात्रै थिए। बालापनमै मनभित्र हुर्के बसेका कतिपय रहर अनि आकांक्षाहरूले जीवनको भविष्य रेखाहरू कोरिदिन्छन्। त्यो बेला हुर्किएका रहरहरूले घनश्यामलाई कलाकार बनायो। कलाकारिताको यो यात्रामा उनले के मात्र गरेनन्, उनले गीत लेखे, गीतका ती अक्षरहरूमा सङ्गीत भरे, कतिपय गीतका शब्दमा आफ्नै आवाज भरे, कथा लेखे, कविता लेखे, नाटक अनि प्रहसनहरू लेखे। जिन्दगीले तन्नेरी रेखाहरू कोर्दै गर्दा घनश्याम देशभरि चिनिएका कलाकार भइसकेका थिए। नाटक र प्रहसनका मञ्चहरूमा घनश्यामको माग बढिरहेको थियो। सयौं मञ्चमा नाटक खेल्दा खेल्दै घनश्याम क्यारिकेचर गर्ने कलाकारको रूपमा दरिएका थिए। नेताहरूको बोली ठ्याक्कै मिलाएर मञ्चमा देखिने घनश्यामले यी दिनहरूमा प्रचण्डको नक्कल गर्थे। ओछ्यानमा ढल्नु अघि पनि प्रचण्डकै नक्कल गर्न उनी राजधानी बाहिर गएका थिए। पखलाले थलिएका घनश्याम अस्पतालमा चेक जाँच गराएर कार्यक्रमतिर हिँडे। केही दिनपछि उनी फर्किए अनि थलिए। काठमाडौँ मेडिकल कलेजले उनको रिपोर्ट लिन बोलायो। श्रीमतीले रिपोर्ट त लिएर आइन्, तर त्योभन्दा अघि ओछ्यानमा ढलिरहेका घनश्यामले श्रीमतीका आँखामा आँसु देखे।
अनि उनी एकदम आँखा टलपल टलपल भएर आँसु बोकेर एकदम थरथर काम्दै आएर भनिन्। मलाई त्यो भन्ने बित्तिकै मलाई अब अलिअलि शङ्का चाहिँ के हो भन्ने चाहिँ लागिरहेको थियो, किनभने त्यो रिपोर्ट आउन यस्तो लाग्छ, अब यस्तो हो, अब त्यो बायोप्सी भनेकै क्यान्सरकै लागि गरिन्छ होइन, त्यो भनेपछि त्यो अलिकति डाउट भइरहेको थियो। तर अब अरू अरू कारणले पनि हुन्छ ट्युमरहरू त, ट्युमर सबै ट्युमर क्यान्सर हुँदैन भन्ने पनि सुनेको थिएँ मैले। अनि अर्को त्यो रिपोर्ट मैले अर्को एकजना हाम्रो एकजना दिदीलाई पनि मैले देखाएको थिएँ। उहाँले पनि अलि आत्तिएर लु अर्को रिपोर्ट आएको छैन, बायोप्सीको रिपोर्ट आएको छैन भन्नुभयो। उहाँको छोरा पनि डक्टर क्यान्सरसँग सम्बन्धित नै हो, त्यही भएर अलिकति मलाई त्यहाँ डाउट चाहिँ थियो। अनि उनले त्यसरी रुँदै आत्तिँदै आएर भनेपछि अब त्यो एकदमै स्तब्ध जस्तो भइयो, स्तब्ध, अब त्यो स्तब्ध केही गर्न नसक्ने जस्तो भयो। अब एकदम त्यो के गर्ने, अब नकराउनु, नरुनु, नचिच्याउनु, न के गर्नु हुन्छ नि, एकदम वर्डलेस भने जस्तो, शब्द पनि छैन, केही पनि छैन। अनि
एकअर्काबिच कुराकानी भएन?
होइन, उनी त रोइन्, अब उनी त रुँदै अब यस्तो भयो उस्तो भयो, उनी त रोइरहेछन् नि। अब म चाहिँ नरुन सक्छु, नसम्झाउन सक्छु, न चित्त बुझाउन सक्छु होइन, त्यस्तो खालको होपलेस जस्तो भएँ म चाहिँ। अनि एकदम म होपलेस जस्तो भएँ। अब त्यो त्यत्रो बिरामी भयो, अब ठिक होला भन्ने त्यत्रो गरेर आएको समय 3-4 महिनादेखि 4-5 महिनादेखि म एकदम सादा मात्रै खाना खाएर एकदम चाहिँ आफूलाई एकदम केयर गर्दै गर्दै ठिक हुन्छु भन्ने आएको मान्छे त्यत्रो पछि आउँदाखेरि झट्ट त्यो कुरा सुन्दाखेरि त म त एकदमै त्यो ब्ल्याङ्क नै भएँ।
त्यसै दिन श्रीमतीले छिमेकी र आफन्त बोलाएर सरसल्लाह गरिन्। सबैले भने भक्तपुर क्यान्सर अस्पताल लगिहाल्नु पर्यो। दिमागमा क्यान्सरको झट्का थियो, मनभरि थरी थरीका पोकाहरू। अस्पतालमा बेडधरी थिएनन्। घनश्याम अस्पतालको आँगनमै बेहोस भए। बिउजिँदा उनी त्यही भक्तपुर क्यान्सर अस्पतालको इमर्जेन्सीमा थिए। वरिपरि आफन्तहरूले घेरेका उनले देखे। थाहा पाए जति कलाकार, पत्रकार अनि साथीभाइहरू सबै थिए। त्यसपछि सुरु भयो क्यान्सरको उपचार यात्रा। तेस्रो स्टेजमा उक्लिएर आन्द्रामा ट्युमर बनाइसकेको क्यान्सर उपचारको सुरुवात नै किमोथेरापी थियो। शरीरमा क्यान्सर भएको थाहा पाएर जति मन भक्कानिएको थियो त्योभन्दा धेरै घनश्यामको मुटु धड्किन थालिसकेको थियो। लखतरान यो ज्यानले कसरी किमो थेग्ला भनेर। सुनेका थिए किमो चढाउँदा ज्यानले धान्दैन, किमो हाल्दा हाल्दै मान्छे मर्छन्, कपाल झर्छ, ज्यानै खलबलिन्छ। डरका यी बतासहरूले बेसरी हल्लिएका घनश्यामलाई त्यो बेला यी सब कुरा भरम लागे जब उनको ज्यानले पहिलो पटक किमो चढाएको पत्तै पाएन। बेडमा सुतिरहेका घनश्यामको ज्यानमा किमो चढाइसकिएको थियो। एकछिनपछि उनले सोधे, खै त किमो चढाएको? श्रीमतीले भनिन्, किमो चढाइसकियो त।
उपचार चाहिँ कस्तो हुँदो रहेछ भने क्यान्सर भइसकेपछि सबैभन्दा पहिला चाहिँ किमोथेरापी गर्नुपर्ने रहेछ। किमो हस्पिटलमै भर्ना भएर कसैको 3-4 दिन 5 दिन पनि लाग्दो रहेछ, कसैको 2 दिन, अब त्यो अवस्था हेरेर हुँदो रहेछ। अनि म चाहिँ 5-7 दिनै हस्पिटल बसेँ। अनि त्यसपछि त्यो किमो चढाएपछि त्यसले एकदमै विक गराउँदो रहेछ, विकनेस गराउँदो रहेछ। मलाई चाहिँ अलिकति अलि धेरै मान्छेले सुरुमा किमो भनेको चाहिँ एकदमै यस्तो हुन्छ, पोल्छ भनेर धेरै डर लाग्दो कुरा सुनाएको हुनाले मलाई अलिकति डर पनि थियो। अनि मलाई चाहिँ श्रीमतीले ढाँटेर किमो चढाएको होइन, सलाइन पानी हो भनेर सबैलाई डक्टरलाई सिस्टरलाई नभन्नु है भनेर त्यसरी गराएर रहेछ। अनि मलाई किमो चढाइसकेको रहेछ। अनि म चाहिँ भन्छु किमो चाहिँ कहिले चढाउँछ, किमो चाहिँ कहिले चढाउँछ भन्दा भन्दै अनि म त यादै गरेको थिएन। अनि तपाईँ चढाइसक्यो त भइसक्यो भने चाहिँ अनि म ए त्यस्तो त अरूले भने जस्तो त नहुँदो रहेछ, पोल्ने हुन्छ, एकदम गाह्रो हुन्छ, धेरै कुराहरू सुनाएको थिएँ कि मान्छे मर्छ यो किमो गर्दा, किमो खप्न नसकेर भन्ने पनि सुनाएको थिएँ। अनि त्यस्तो चाहिँ होइन रहेछ वास्तवमा, मैले पछि सोच्ला। तर गाह्रो चाहिँ के हुँदो रहेछ भने किमो गरिसकेपछि एकदमै विक हुने, खाना केही मन नलाग्ने, त्यहाँ चाहिँ अलिकति त्यो पिरियड चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
क्यान्सरका थुप्रै कथाहरू सुनेका थिए घनश्यामले। नाटकीय जीवनमा क्यान्सरसँग लडिरहेका साथीहरू पनि भेटेका छन्। क्यान्सरले निलेका आफन्त अनि साथीभाइको परिवारलाई धेरै पटक सान्त्वना पनि दिएका छन्। आफै पनि मोटिभेसनल स्पिकर हुन् उनी। जीवनको यो यात्रामा उनले सयौंलाई जीवनका सकारात्मक कुराहरू सिकाएका छन्, जिन्दगी जिउने मन्त्रहरू दिएका छन्, खुसीका उपायहरू सिकाएका छन्, सुख दुःख अनि हाँसो खुसीका परिभाषाहरू सिकाएका छन्। र आज ती सबै ऐनासरी भए जसले उनी बाँचेको र बाँचिरहेको जीवनका पानाहरूमा जस्ताको तस्तै देखाइरहेका छन्। क्यान्सरका धेरै मिथकहरूलाई त उनले अब जितिसकेका छन्। कतिपय भरमबाट त उनी आफै मुक्त भएका छन् क्यान्सरसँग लड्दा लड्दै। एउटा महँगो अनि दुर्लभ उपचार भएको क्यान्सरसँग लड्दा लड्दै उनले बुझेका छन्, क्यान्सर जित्ने सबैभन्दा महँगो भने पनि अमूल्य भने पनि एउटै औषधि रहेछ, आत्मबल। तर त्यसपछिका दिनमा घनश्यामभन्दा बलियो बनेर श्रीमती नै उभिन्, त्यही क्यान्सरको सबैभन्दा अनमोल औषधि बनेर। एउटाको घाउ अर्कोलाई दुख्दो रहेछ, त्यो प्रेम थियो घनश्याम अनि उनको शरीरमा मौलाइरहेको क्यान्सरका लागि त्यो एउटा औषधि थियो। आज घनश्यामले बुझेका छन्, एउटा नारीले आफ्नो प्रिय मान्छेका लागि जे जति गर्न सक्छन् त्यो त एउटा पुरुषले नारीका लागि कहिल्यै गर्न सक्दैन।
मलाई हरेक अब हस्पिटलमा हुँदादेखि दिन रात 24 घन्टासँगै एक एक छिन नछोडिकन मेरो हेरचाह, औषधि उपचार होइन, मलाई बाहिर ल्याउने ल्याउने, हिँडाउने, समात्ने, उठाउनेदेखि हरेक कुराहरू, एभ्रिथिङ त्यो गरेको कुरा चाहिँ सायद अरू कसैले गर्न सक्दैन पनि। र ती कुराहरूले नै वास्तवमा आफूलाई म एक्लो छैन भन्ने बनाउँदो रहेछ कि, अथवा म बिरामी छु, म यस्तो छु भन्ने कुरा बिर्साउँदो रहेछ। किनभने त्यो अभाव हुन दिएन नि त। यदि मैले त्यो एक्लै गर्नु परेको थियो भने मलाई झन् कति गाह्रो हुन्थ्यो होला। त्यो दुख्दा अब आफूलाई भन्दा बढी बढी उसलाई दुख्छ होइन, त्यो पीडा हुन्छ। त्यो घाउ देख्दा, अब मलाई घाउ देख्दा उसलाई त्यो गाह्रो हुने, त्यो ड्रेसिङ गर्नलाई ब्यान्डेज खोल्दाखेरि पनि दुख्छ होला भन्ने, मलाई दुख्दैन भन्दा पनि त्यो हरेक कुराहरू क्या त्यो पल पलमा त्यस्तो हुँदो रहेछ त्यो।
के पाउनुहुन्थ्यो उहाँको अनुहारमा त्यति बेला?
होइन, त्यो त अनुहारमा त त्यही हो, त्यो माया नै हो सबै कुरा होइन, माया। अनि त्यो त्यति ठुलो त्याग त कसैले पनि गर्न सक्दैन। मलाई त लाग्छ श्रीमानहरूले पनि त्यति ठुलो त्याग गर्न सक्दैन जति श्रीमतीले, जति नारीले त्याग गर्छ नि, त्यति त्याग त पुरुषले गर्न सक्दैन।
आजभोलि रङ्गमञ्च छुटेको छ, साथीभाइहरू सँगै छैनन्, तर पनि घनश्यामलाई यस्तो लाग्छ कि ती सबैको प्रेम अनि स्नेहले अहिले त उनी भित्रभित्रै स्निग्ध छन्। प्यास लाग्दा भेटिएको पानीको के महत्त्व हुन्छ र जति प्यास लाग्दा नभेटिएको पानीको हुन्छ। जे छ त्यसको महत्त्व हुँदैन, जे छैन त्यसको महत्त्व हुँदो रहेछ। जसरी आज घनश्यामसँग काम गर्ने क्षमता छैन, परिस्थिति छैन। घनश्यामलाई लाग्छ साथीभाइ आफन्तहरू त दुखिरहेको घाउका मलम रहेछन्। कोही छुटेका थिए, छुटाइएका थिए, तर यो बेला भेटिए, भेट्न आए। त्यो माया, त्यो प्रेम अनि त्यो स्नेह मलम थिए सायद।
धेरै ठुलो, धेरै ठुलो औषधि रहेछ मलम, दुखेको घाउमा लाउने मलम भन्ठान्छु म। त्यो महत्त्व पनि मैले बुझेँ अहिले कि साथीभाइ, आफ्नो शुभचिन्तकहरू, आफन्तहरू, आफूलाई माया गर्नेहरूको महत्त्व यस बेला बढी बुझिँदो रहेछ जति बेला मान्छेलाई दुःख पर्छ, आपत पर्छ। र त्यो पाएँ आफूसँग बालापनका दौतरीहरूदेखि लिएर कति वर्ष, 20 वर्ष, 25 वर्ष अगाडि पढेको सँगैको साथीहरू पनि मलाई खोज्दै आए हस्पिटलमा। त्यो दौतरीहरूले पनि ल हामी मिल्नुपर्छ, सबैजना साथीलाई सहयोग गर्नुपर्छ भन्ने भावना पनि पाएँ होइन। त्योदेखि लिएर आफ्नो वरिपरिका सबैको त्यो माया स्नेह चाहिँ मलम रहेछ, ठुलो मलम।
क्यान्सरले लपेटिएको ट्युमर फाल्न उनको शरीर गत पुसमा चिरिएको थियो। अपरेसनपछि अहिले उनी केही हल्का भएका छन्। अनि घनश्यामको मनलाई झन लागेको छ, क्यान्सर लाग्दैमा मरिँदैन, समयमै राम्रो उपचार पाए क्यान्सर पनि जित्न सकिन्छ, बाँच्न पनि सकिन्छ। तर महिनौदेखि क्यान्सरसँग लडाइँ लडिरहेका घनश्यामको अनुभव भन्छ, उपचार नै पनि अलि महँगो हुँदो रहेछ। पैसा हुनेहरू त विदेशमा जान्छन्, महँगा महँगा अस्पतालमा जान्छन्। क्यान्सरसँगको रणभूमिमा घनश्यामले भने उति धेरै अभाव झेल्नु परेको छैन, किनकि आफूसँग धेरै पैसा नभए पनि आफ्ना मान्छे रहेछन्, सहयोग गर्ने मान्छे रहेछन्। घनश्यामले यही बेला थाहा पाए उनले चिनेका पनि धेरै मान्छे रहेछन्, उनलाई चिन्नेहरू पनि धेरै रहेछन्। सायद एउटा कलाकारले जिन्दगीमा कमाएको सबैभन्दा ठुलो धन पनि यही हो कि। यो बीचमा उनका साथीहरू भेट्न मात्रै आएनन्, माया मात्रै दिएनन्, बरु प्रेम र स्नेहका पोकाहरूसँगै सहायता पनि गरेका छन्। कसैले आर्थिक सहयोग गरेका छन्, कसैले मन थमथमाएका छन्। उपचारका लागि कति खर्च लाग्छ, अझै कति चाहिने हो, त्यो त उनी आफैलाई पनि थाहा छैन। सोचे भन्दा धेरै बढी खर्चिलो हुने रहेछ। देखिने भन्दा नदेखिने खर्चहरू धेरै हुँदो रहेछन्। कहिलेकाहीँ त घनश्यामलाई लाग्छ बोरामै पैसा राख्नुपर्ने पनि हुने रहेछ।
सामान्य भन्दा त मान्छेले अपरेसन गर्न कति खर्च लाग्छ यताउति भन्छन् नि, तर त्योभन्दा धेरै चाहिँ औषधि उपचारमा खर्च हुन्छ। अब हरेक दिन औषधि खानेदेखि लिएर त्यो आफूलाई गर्ने, ड्रेसिङ गर्नेदेखि लिएर किमो गर्ने सबै कुरा जे जे हो त्यो सबै किन्नुपर्छ।
होइन। अब किमोमा धेरै खर्च हुन्छ, किमो कतिपटक गर्ने हो, रेडिएसन कतिपटक गर्ने हो, औषधि कति खाने, जाने आउने कुराहरू भए। अब देखिने भन्दा नदेखिने खर्च शीर्षकहरू कति धेरै हुन्छन् नि, होइन। अनि त्यो हिसाब गर्दै लाँदाखेरि त त्यो त कति कति त्यो त भनौँ न अब उपचार गर्न भनेर पैसा बोरामा हालेर बस्नुपर्ने जस्तो अवस्था हुने रहेछ। अनि यदि सहयोग नभएको भए त मलाई धेरै नै गाह्रो पर्थ्यो। तर आफन्त शुभचिन्तकले माया गरिदिनु भयो, कलाकार भएको एउटा कुराले गर्व पनि लाग्छ कि त्यो माया, त्यो सहयोग सद्भावले गर्दा मलाई केही सजिलो भयो, केही राहत महसुस भयो उपचार गर्नलाई। अनि अब पनि फेरि मेरो अर्को अर्को अपरेसन बाँकी छ।
जीवनमा उनले धेरैका नक्कल गरेका छन्। सबैभन्दा धेरै यो रङ्गमञ्चमा गरेको क्यारिकेचर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हो। केही वर्ष अघि प्रचण्ड घनश्यामकै दैलोमा पुगेका थिए। सक्कली प्रचण्डको यही नाताका कारण अहिले पनि धेरैले सोध्छन्, उपचारका लागि सरकारले कति पैसा दियो? तर घनश्यामले अहिलेसम्म सरकार वा कुनै नेतासँग एक पैसा पनि लिएका छैनन्। आश त लाग्दो रहेछ, तर उनले मागेका छैनन्, कसैले दिएका पनि छैनन्। बेला बेलामा सार्वजनिक कार्यक्रमहरूमै भावुक भइदिने प्रचण्डबारे घनश्यामले सुनेका छन्, उनी कोमल मनका छन्। क्यान्सरले निलेकी जेठी छोरी ज्ञानुको चिताको अघि होस् वा हृदयघातले बितेका छोरा प्रकाशको शव अघि अनि पत्नी सीतालाई घाटामा पुर्याउँदा किन नहोस्, घनश्यामले देखेका छन्।
राज्यबाट चाहिँ मलाई धेरैले भन्नुहुन्छ कलाकारको यस्तो अवस्था हुन्छ, खेलाडी कलाकारले त राज्यले गर्नुपर्ने हो, उहाँहरूसँग बजेट पनि हुन्छ भन्नुहुन्छ। म आफै प्रचण्डको अभिनय गर्ने भएको हुनाले अहिले अब प्रचण्ड प्रधानमन्त्री पनि हुनुहुन्छ, धेरैले सोध्नुहुन्छ तपाईँले के गर्नुभयो, उहाँले कति सहयोग गर्नुभयो भनेर। म त उत्तर दिँदा दिँदा थाकी पनि सकेँ, तर उहाँले गर्नुहुन्छ जस्तो लाग्छ, तर उहाँसम्म पुग्ने मान्छे, उहाँसम्म पुर्याइदिने मान्छे कोही पनि भएन। र अहिले चाहिँ उहाँसम्म कुरा पुगेको छ। हेरौँ आगामी दिनमा केही सहयोग, उपचार गर्नलाई केही सहयोग गर्नुहुन्छ कि भन्ने एउटा आशा त हो, आशा ल्याएको छु। धेरै मार्फत चाहिँ प्रधानमन्त्री समक्ष कुरा पुर्याउनुपर्छ भनेर धेरैले पहल चाहिँ गर्नुभयो, तर अहिले चाहिँ त्यहाँसम्म एउटा निवेदन दिएर जानु, त्यहाँ केही गर्नुहुन्छ भन्ने कुराहरू गर्नुभएको छ। अब हामीलाई त त्यही हो, उपचार गरिदिए त भइगयो। हामीले कलाकारहरू भनेको भोलि हामीले गर्ने यही राज्यको लागि, राष्ट्रको लागि नै हो, आफ्नो लागि त के गर्न सक्यौँ र? जति कलाकार कर्म गरे पनि एउटा उपचार, एउटा क्यान्सर हुँदाखेरिसम्म उपचार गर्न सक्ने त्यत्रो त्यति धेरै पैसा कमाउन सकिने रहेन रहेछ।
जे हामीसँग छ, जे हामीले पाइरहेका हुन्छौँ, त्यसबाट हामी कहिल्यै खुसी हुन सक्दैनौँ, त्यसको महत्त्व बुझ्दैनौँ। तर जब गुमाउँछौँ अनि बल्ल त्यसको महत्त्व बुझ्छौँ। मान्छेले बनाएका कृत्रिम रङ्गमञ्चहरूमा घनश्यामले धेरै थरी नाटक गरेका छन्। कहिले हाँस्दा हाँस्दै कसैलाई रुवाएका छन्, कहिले रुँदा रुँदै कसैले हँसाएका छन्। साँच्चै असली रङ्गमञ्च त जीवन नै हो। घनश्यामले भोगेका छन्, एउटा मञ्चमा नाटक देखाउँदा छोटो समय हुन्छ, वरिपरि दर्शक हुन्छन्, पीडामा पनि रमाइरहेका हुन्छौँ। जीवन पनि नाटक त नाटकै हो, तर यहाँ त्यो रङ्गमञ्च हुँदैन, दर्शक हुँदैनन्, समयको सीमा हुँदैन।
जीवन हामी भन्ने पनि गर्छौँ, जीवन नाटक हो, नाटक पनि जीवन हो, होइन? अब एउटा सेक्सपियरले भन्नुभएको छ नि, पृथ्वी एउटा रङ्गमञ्च हो, होइन? मान्छेहरू कलाकार हुन्, भगवान् निर्देशक हो जस्तै यो जीवन त एउटा रङ्गमञ्चै हो। जस्तो जस्तो तपाईँलाई भगवान्ले दिनुहुन्छ नि रोल, तपाईँले त्यो रोल निभाउनै पर्छ। सधैँभरि म राम्रो रोल मात्रै निभाउँछु भनेर पाइँदैन, सधैँभरि म खुसी भएको रोल मात्रै निभाउँछु भन्न पाइँदैन। जस्तो रोल दिनुहुन्छ, अब अहिले मलाई एउटा रोल दिनुभयो, होइन? म बिरामी भएँ, सुतेँ, पीडा खप्नु पर्यो, अब मैले त्यो गर्दिनँ भन्न पाउँदिनँ, गर्नै पर्यो। अब त्यस्तो त हुँदैन, जीवन र नाटक फरक हुन्छ। नाटकसँग वरिपरि दर्शकहरू हुन्छन्, सर्टेन टाइम हुन्छ, होइन? त्यहाँ चाहिँ दुःख पाए पनि हामी इन्जोय गरिरहेको हुन्छौँ कि दर्शकले मलाई हेरिरहेछ, मेरो अभिनय मन पराइरहेछ भनेर खुसी गदगद भइरहेको हुन्छौँ।
भने वास्तविक जीवनमा चाहिँ दर्शक पनि हुँदैन, देखिँदैन र त्यो गदगद हुँदैन, त्यो पीडा रहिरहन्छ, कहिले ठिक हुन्छ भन्ने हुन्छ। तर नाटक चाहिँ नाटक नै हो, जिन्दगी नाटक नै हो।
जिन्दगी नै नाटक रहेछ है।
जीवन र मृत्युको बीचमा जे जे कुरा हुन्छन् ती सबै भोग्नुपर्छ, त्यही भोगाइ नै जीवन त हो। घनश्यामलाई आज लाग्दैछ हामी त सुखी हुन नजानेका रहेछौँ, हामी सुख मात्रै खोजिरहन्छौँ, तर दुःख नभए त सुखको मात्रै के काम रहेछ र।
मैले कुनै हालतमा क्यान्सरसँग यो लड्दैछु, यसलाई म जित्नुपर्छ, जे दुखाइ परे पनि जे पीडा आए पनि मैले खप्नुपर्छ भनेपछि त्यो हरेक दुःखहरू पीडाहरू खपे मलाई सामान्य लाग्न थाल्यो।
अनि अब त लाग्छ यो क्यान्सर पनि जीवनको एउटा सामान्य भोगाइ न हो।